नमस्ते, म कपाल दार्जिलिङमा फुलेको युवा उद्यमी, कपडा व्यवसायी। म People's Plaza Kings Clothing shop number 214बाट तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो अथवा जानकारी दिउँ भन्ने उद्देश्यले यो भिडियो बनाउन गइरहेको छु। र म कहाँ जिन्स खरिद गर्न आउने अधिकांश ग्राहक महानुभावहरूको एउटा जिज्ञासा रहेको पाइयो। उहाँहरूको क्वेसन चाहिँ यो यहाँ विभिन्न डेनिमहरू छ, जहाँ गए पनि त्यो डेनिमहरू भनेर पाइन्छ, त्यो कुन डेनिम राम्रो हुन्छ, कुन ओरिजिनल हो, त्यो के कसरी छुट्याउने अथवा के भनेर सोध्नुहुन्छ। त्यसको लागि मैले एउटा जानकारी दिन खोजिरहेको छु। सायद त्यो मैले भनेको पुरै नमिल्न पनि सक्छ, जति मलाई थाहा छ त्यो म हजुरहरूलाई भन्नेछु। र यसमा केही थप घट गर्नुपर्ने छ अथवा तपाईँहरूलाई लागेको कुराहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा त्यहाँ एम्पल अफ स्पेस छँदैछ त्यो ठाउँ। सो मैले बुझेअनुसार यो डेनिम चाहिँ 17 सेन्चुरीमा फ्रान्सको निम भन्ने सहरमा सँग जोडिएको यसको इतिहास रहेको पाइन्छ। पहिला यसलाई सर्ज डी निम भनिन्थ्यो, भनेपछि यसलाई डेनिम भन्न थालिएको भनिन्छ। र 18औँ शताब्दीतिर अमेरिकामा चाहिँ यो अलिक प्रसिद्ध प्रख्यात भयो। विशेष गरी फरेन कन्ट्रीहरूमा यो वर्करहरूले, त्यसपछि काउबोयहरूले र भनौँ न स्ट्रिट वर्करहरूमा चाहिँ यो फेमस रहेको पाइन्छ भने अहिले अब समयको सँगसँगै यो सबैमा लोकप्रिय बन्दै गइरहेको छ। र जिन्स र डेनिममा के फरक छ? जिन्स डेनिम भनेको चाहिँ एउटा कटनबाट बनेको एउटा बलियो मेटेरियल्स हो, धागो, जसलाई चाहिँ जिन्सको प्यान्ट, सर्टहरू अथवा अन्य सामग्रीहरू बनाउन प्रयोग गरिन्छ। त्यो भएर जिन्स भनेको जिन्स डेनिमबाट बनिसकेपछि जिन्स हुने हो। यसको चारवटा प्रकारहरू रहेको पाइन्छ। एउटा र जिन्स, र डेनिम, एउटा र denim, selvage denim, stretchable denim र डाई डेनिम अथवा कलर डेनिम भनेर विभिन्न कालो, सेतो, निलोहरूमा पाइन्छ। त्यो चाहिँ कलर डेनिम भनेर चारवटामा क्याटेगोरी गरेको पाइन्छ। र अब मैले यहाँसम्म भनिरहँदाखेरि जसरी मोमो, एभरेस्ट मोमो, हिमाल मोमो, अन्नपूर्ण मोमो, होइन, हिलो मोमो, गिलो मोमो, यो भने जस्तै मोमोको अगाडि नाम थपिन्छ। त्यस्तै गरेर यो डेनिमको अगाडि चाहिँ आफ्नो आफ्नो इच्छा लाग्दो नामहरू थपेर यो फलानु डेनिम, ढिस्कानो डेनिम भएको हो। त्यस्तै मसँग पनि यहाँ 4-5 किसिमको डेनिम छ। त्यो एउटा reserve denim, C15 denim, vintage denim, F20 denim, denim nation, यिनीहरूको मेरोमा पनि यो प्यान्टहरू पाउँछ, जुन ब्याकग्राउन्डमा पनि देखिरहेको छ। त्यो भएर डेनिम भन्दैमा झुकिनु पर्ने केही छैन। डेनिम चाहिँ जिन्स बनाउन प्रयोग हुने एउटा मेटेरियल हो भनेर सबैलाई थाहा छ, तैपनि थाहा नभएको महानुभावहरूलाई मैले थाहा दिनको लागि यो भिडियो बनाएको। तपाईँहरूलाई यो मैले जति पनि नाम भने तिनको सर्ट अथवा प्यान्टहरू चाहिन्छ भने तपाईँहरू People's Plaza first floor second लिफ्टबाट आयो भने ठ्याक्कै ठोकिन्छ 214 नम्बर, र हिँडेर आउनुहुन्छ भने सिँढी उक्लिने बित्तिकै फर्स्ट फ्लोरमा सिधै ठोकिने ठाउँमा पसल छ। आउनुहोस्, भिजिट गर्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद। अघि नै मैले भने जस्तै यो चाहिँ डेनिम नेसनको प्यान्ट हो, यो F20 denim, यो रिजर्भ डेनिम, यो C15 denim र यो टप डेनिम कलेक्सन। त्यो भएर डेनिमको अगाडि आफूलाई मनपर्ने नामहरू राखेर आफ्नो अथवा आफ्नो पसलको, आफ्नो उद्योगको नामहरू जोडेर बनाइएको हुन्छ। अब यो विशेष गरी यो slim fit, straight, boot cut र ब्यागी जिन्सको रूपमा पाइन्छ। ब्यागी जिन्सलाई ड्याड जिन्स पनि, ड्याड डेनिम पनि भनेर चिनिन्छ। ड्याड डेनिम भन्नाले यो चाहिँ 1990s र 2000, अर्ली 2000 20औँ शताब्दीतिर प्रयोगमा आएको भएर यसलाई ड्याड डेनिम भनिएको। आउनुहोस्, यहाँ कर्टन लगायत जिन्सका विभिन्न प्यान्टहरूको लागि, सर्टहरूको लागि तपाईँहरू भिजिट गर्नुहोस्। धन्यवाद।